Hi guys, welcome back to my channel. आज चाहिँ म न्यू डिस बनाउन गइरहेको छु, अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ टिकटक र युट्युबमा मैले धेरै पटक देखेको थिएँ यो नुडल बनाएको, अनि कस्तो हुँदो रहेछ भनेर मैले पनि हेरौँ ट्राई गरौँ भनेर बनाउन सुरु गरेँ। त्यसको लागि चाहिँ मैले आलु बोइल गरेँ थोरै। अब फर्स्ट टाइम ट्राई गर्दैछु, त्यस हुनाले मैले थोरै ट्राई गर्छु भन्ने सोचेँ। अनि त्यस पछाडि कुकरमा आलु बोइल गरेर आलुको छिल्का राम्रोसँग फाल्दैछु। अनि आलुको छिल्का फालिसकेपछि अनि तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ कुन डिस बनाउँदैछु भन्ने कुरा। मैले चाहिँ यो धेरै जसो युट्युबमै देखेको थिएँ। अनि मैले एक दुईचोटि नै अब पहिला ट्राई गर्न खोजिरहेको थिएँ, अनि फेरि बन्दैन होला भनेर फेरि अनि त्यो ट्राई गर्न छोडेँ। अनि ल त अहिले पालि चाहिँ म बनाएरै हेर्छु कस्तो नै बन्दो रहेछ, यो रियल ठ्याक्कै त्यो देखाएको जस्तै बन्छ कि बन्दैन भनेर ट्राई गर्न मन लाग्यो। त्यस पछाडि म बनाउन सुरु गरेँ। आलु बोइल गरेर मैले यो आलु भएको जति आलुलाई म्यास गर्दैछु। अनि हातले म्यास गर्न तातो भयो, अनि त्यस हुनाले काँटा चम्चाको मद्दतले मैले यो चाहिँ म्यास गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ आलुबाट के बनाउँदैछु अन्तिमसम्म हेर्नुहोला। अनि आलु म्यास गरिसकेपछि मैले यसमा थोरै पिठो राखेको छु। थोरै पिठो राखेर अनि सुक्खा रोटीको जस्तै, सुक्खा रोटीलाई चाहिने डो जस्तै बनाउन लागेको छु। अनि आलु मिचेर मस्त यो डो बनाउनु होला। अनि यो डो बनिसकेको छ। अनि म बनाउन सुरु गर्दैछु। अब गोलो गोलो गरेर यसलाई चाहिँ ढक्कनको सहायताले मैले यसलाई यो सेप दिँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो डो यो रेडी बनाउने टाइमसम्म चाहिँ मैले यसलाई पानीमा उमाल्नु पर्ने रहेछ। अनि पानीमा उमाल्छु भनेर मैले चाहिँ कुकरमा पानी बसालिदिइसकेको छु। पानी बोइल भएपछि मात्रै मैले यसलाई पानीमा राख्ने छु। तपाईँहरू देख्न सक्नुहुन्छ बिस्तारै सुक्खा रोटीको जस्तो गोलो गोलो बनाउने र यसलाई ढक्कनको सहायताले राख्ने सेप बनाएर। अनि अर्कोमा चाहिँ लामो पनि बनाउँछु नुडल्स त नुडल्स। अनि मैले चाहिँ खासमा यो कोरियन नुडल्स बनाएको देखेर ट्राई गरेको। नुडल्स त खासमा लाम्चो लाम्चो हुन्छ नि त, त्यहाँ चाहिँ मोटो, अझ यो मैले बनाएको भन्दा नि मोटो बनाएको थियो कि। अनि मलाई चाहिँ मोटो त कस्तो नै मोटो हुन्छ र खाँदा पनि नमिठो होला भन्ने सोचेर मैले चाहिँ ठिक्कको बनाएको, एकदमै मोटो देखाएको थियो त्यहाँ चाहिँ। अनि मैले यसलाई अनि त्यो लामो लामो चाहिँ अलि अब बन्दैन कि भनेर यस्तै नै यो सुक्खा रोटीको सेपको जस्तै गोलो गोलो बनाएर ढक्कनले सेप दिएँ। त्यस पछाडि जान्छु म उम्लेको पानीमा बोइल गर्नको लागि। अनि बोइल हुनको लागि मैले राखिसक्दैछु। अनि तर ठिकै ठिकै राम्रो भयो, खाँदा त मिठो थियो है, एकदमै टेस्टी भएको थियो होइन। अनि तर जस्तो त्यो युट्युबमा देखाएको थियो नि होइन, ठ्याक्कै त्यस्तो चाहिँ भएन, तर जति भयो त्यति चाहिँ राम्रो बनेको थियो। अनि तपाईँहरू पनि यो नुडल्स मनपर्छ भने बनाएर खान सक्नुहुनेछ। अनि मैले चाहिँ यो बनाएर टेस्ट गरेर खाएँ, खाँदा चाहिँ मिठो थियो, तर मैले जति बनाएको थियो त्यो चाहिँ राम्रो बनेन। अनि तपाईँहरूलाई राम्रो लाग्यो भने, ट्राई गर्न मन लाग्यो भने तपाईँहरू पनि थोरै आलुमा मात्र ट्राई गर्न सक्नुहुन्छ। Thank you guys, bye bye.